ओके, नमस्ते साथीहरू सबैलाई है। र आज चाहिँ अब यही मुकबाङ है भिडियो। सो बिरयानी दामी बनाएको छ छुनुले है। सो एकदमै मिठो, हेर्दा चाहिँ वाह, कस्तो मिठो बास्ना आइरहेको छ कि। सो स्टार्ट गरिदिउँ होला हौ, टेम्पटेसन पुरा भयो कि, अब चाहिँ खाइदिउँ होला। ल हेर्नु त, आम्माम, चोक्टाहरू पनि कस्तो ठुल्ठुलो छ। अलिकति अचार चाहिँ लिउँ होला। त्यो मेरो खोर्सानी खोइ, खोर्सानी यति चाहिँ खोर्सानी खाने म चाहिँ आज जेसुकै होस्। यी बिरयानी चाहिँ एकदमै टेक्स्चर दामी छ, हेर्नुहोस् त। वाउ, दामी छ है टेक्स्चर चाहिँ। यसो लिए हजुर है। दामी। पिरो, पिरो। दाल हालेर खुवाउँ होला अलिकति, सुक्खा भयो। आमामा, खोर्सानी त पिरो रहेछ है। ए, थ्याप्पी। दालसँग। कस्तो पिरो रहेछ है डल्ले खोर्सानी, आम्मामा। मासु पनि हेर्नुहोस् त, यो टेक्स्चर क्या मिठो, मजाले हातले मजाले मुछ्ने खालको भएछ।
दामी मासु यस्तो भएको छ है। दामी भएको छ। आम्मामा, कस्तो पिरो हौ। मजा, ह्याप्पी मजा। थोड़ा दाल डालते हैं। एकदम बहुत तीखा है। Let's go guys, Jiru Thangjalam. Jiru थाङजालमको भिडियो हेर्नुहुन्छ होला नि तपाईँले, दामी मुकबाङ गर्छ नि। जिरो थाङजालम भइदिएको आज चाहिँ म।
दामी मिठो, एकदमै मिठो भयो है। So thank you for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सो भिडियो हेर्नु हुँदैछ भने सब्सक्राइब गर्नुभएको छ भने लाइक सेयर गरिदिनुहोस् है। सो आजको मुकबाङ यस्तै थियो, बिरयानी दामी एकदमै मिठो भयो है। So thank you for watching. ल त अब नेक्स्ट भिडियोमा भेटौँ, बाई।